दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै कारणले ओली सरकार ढल्ने पक्का पक्की, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले लिए कडा एक्सन। कारागारबाट रवि लामिछानेको अपिल, म रेटिदा रेटिदा मसँग हाडछाला र एक मुठी प्राण मात्रै बाँकी छ। जीवी सम्बन्ध सहकारीका बचतकर्ताले कहिल्यै पैसा फिर्ता पाउने छैनन् भन्दै रवि लामिछानेले कसरी फसाएको खुलासा गरे त यसबारे महत्त्वपूर्ण जानकारी। थरीथरीको आक्रोशले भरिँदै सांसद आवाजभन्दा आवेग धेरै, तर प्रधानमन्त्रीले के हेरेर बसिरहेका छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको केरेज फिर्ता, काङ्ग्रेस एमाले हैरान, गल्ती सुधार्दै प्रचण्ड, सभामुख गम्भीर सङ्कटमा। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना दिवस मनाउँदै डीपी अर्याल, औचित्य पुष्टि भयो, रविमाथि झुट्टा आरोप लगाइएको टिप्पणी। भैरवा कारागारबाट रवि लामिछानेको अपिल, व्यथिति विरुद्ध चुनौती दिएको मूल्य तिरिरहेको छु। यी भ्रष्टाचारीहरूलाई जेल नहालेसम्म म चैनको सास लिने छैन लगायतका धेरै समाचारहरू छन्। दर्शक महानुभावहरू, ओली सरकार कसरी डगमगाउँदैछ, प्रचण्ड देउबा लगायतले कसरी खेल खेलिरहेका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भैरवाबाटै सन्देश पठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तेस्रो स्थापना दिवसको अवसरमा सभापति रवि लामिछानेले यी भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा एक मुठी सास भएसम्म नछाड्ने बताएका छन्। रवि लामिछानेसँगको संवादका आधारमा उनको सचिवालयले प्रेस विज्ञप्ति जारी गरेको छ। उनले भनेका छन्, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार, जय घन्टी। पार्टी स्थापनाको तेस्रो वर्ष पुगेको यस बेलामा यो अपिल गर्दछु। 9725 नम्बरको थुनुवाका रूपमा भैरवा कारागारबाट पठाएको छु। आशा छ कुनै न कुनै माध्यम र तरिकाबाट तपाईँहरू बीच पुग्नेछ। तपाईँहरूले मलाई दुई दुई पटक कीर्तिमानपूर्वक मतका साथ सांसदमा पुर्याउनु भयो। भर्खरै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब 12 लाख मत दिनुभयो। त्यो मतले झस्किएका भ्रष्टाचारीहरू चितवन र तनहुँको उपचुनावको परिणामले झन तर्सिए। स्वस्थ र प्रजातान्त्रिक विधिबाट रासपासँग अब राजनीतिक प्रतिस्पर्धा गर्न सकिन्न र लुटको स्वार्थ भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि यिनीहरू म विरुद्ध षड्यन्त्रमा लागे। त्यो षड्यन्त्र कति भयानक थियो र त्यसमा कसलाई कसरी प्रयोग गरियो, सिङ्गो राज्यको कसरी दुरुपयोग भयो, तपाईँहरूले आफ्नै आँखाले देख्नु भएको छ, रवि लामिछानेले बताएका छन्। तपाईँहरूलाई थाहै छ म कसै माथिको कुनै पनि अन्यायमा नबोली बस्न नसक्ने मान्छे हुँ, बोलेर विश्व कीर्तिमान राखेको मान्छे पनि हुँ। तर यिनीहरूले यस्तो जाल थापे कि आफै माथिका अपराध र अन्यायमा पनि म बोल्न सकिनँ। मेरा कानुन व्यवसायीहरूले निरन्तर भनिरहनुभयो, तपाईँ देशकै सबैभन्दा ठुलो आपराधिक गिरोहसँग न्यायिक लडाईँ लड्दै हुनुहुन्छ। एउटै आवेगपूर्ण वाक्यलाई दुरुपयोग गरेर यिनीहरूले थप कानुनी झेलमा फसाउन, झमेलामा फसाउन सक्छन्। त्यसैले तपाईँ बोल्न हुँदैन। चार चार जिल्ला, 4 उच्च र पछि सर्वोच्च गरेर 9वटा अदालतमा, अब त पर्सा जिल्ला अदालतमा पनि थपियो। मुद्दा झुन्डाइएको व्यक्तिले कानुन व्यवसायीको राय नसुन्न पनि मिलेन। तर यो मौनता अरू अरूलाई भन्दा बढी मलाई नै बिझाएको थियो। चाहे अरू जतिबाट झुट्टा मुद्दा खेप्न परोस्, उनले भने। अब बोल्छु भन्ने लागेरै चैत्र 18 गते पार्टी कार्यालयबाटै घोषणा गरे, चैत 23 गते चितवनमा बोल्छु। संयोग मानौ कि सत्य, परिणाम मेरा कानुन व्यवसायीहरूले चेतावनी दिए जस्तै भयो। चैत 22 गते नै उच्च अदालतले मलाई थुन्ने आदेश गर्यो। यसैबीच रविले भने, अब त सर्वोच्च अदालत पनि थपिसकेको छ। म विरुद्ध षड्यन्त्र अझै सकिएका छैनन्। 2046 सालपछिका 36 वर्षमा यिनीहरूले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई कसरी कब्जा गरिसकेका छन् आज संसारले देखेको छ। यो अपराधपूर्ण घेराबन्दीमा मैले जनताको अदालत बाहेक न्याय माग्न जाने ठाउँ छैन। राज्य यिनको अड्डा, अदालत यिनको, मिडिया समेत यिनकै, राज्यका सारा अङ्ग र संरचना यिनकै, भर्ती केन्द्र वरिपरि घरिघरि लाग्छ। यिनीहरूले मलाई धेरै दुःख दिए, तर विचार विचार गर्दै जाँदा गएका 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भने के दुःख मनाउनु गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसकेका छन्। आदरणीय देशवासीहरू, रवि लामिछानेले बताएका छन्। जेलको कोठरीबाट म आज आफ्नै जीवनको समीक्षा गरिरहेको छु। त्यो समीक्षा म तपाईँलाई पनि सुनाउन चाहन्छु, तर नेताका रूपमा होइन, भाइ र छोराका रूपमा हो। म विरुद्ध कसरी राजनीतिक प्रतिशोध साधियो र कानुनको दुरुपयोग कहाँ र कसरी गरियो भन्ने तथ्य बताउँछु। पहिलो नम्बरमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको पेज नम्बर 449 मा मलाई आरोप लगाइएको प्रमाणको प्रकरणको निष्कर्षमध्ये एउटा बुँदामा लेखिएको छ, सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। प्रतिवेदनको पेज नम्बर 449 कै अर्को बुँदामा भनिएको छ, कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हक जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यहीँबाट हुन्छ मेरो यात्रा। यसरी प्रतिवेदनले तीनवटा सन्दर्भ प्रष्ट भनेको छ। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको हो। दोस्रो, ल्याउने प्रक्रियामा रवि लामिछाने संलग्नता पुष्टि भएन। तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व गर्ने भए प्रचलित कानुन बमोजिम कारबाही गर्नु। अर्थात् यो प्रतिशोध हो, राजनीतिक यी भ्रष्टाचारीहरूको प्रतिशोध हो। प्रतिवेदनले बकैदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेको छ। कम्पनीको रकम खर्चको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 को प्रतिवेदन कम्पनी कानुन अनुसार भन्दै सरकारले मलाई कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गर्नु र झुट्टा मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यस्ता तथ्यहरू रवि लामिछानेले टन्नै पुष्टि गराउन खोजेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेलाई कसरी फसाइएको छ? तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा रोचक विवादमा फसिरहेको छ। भिजिट भिसा प्रकरणले बिथोलिन पुगेको सांसद अवरोध, पेलापेल र सरकारको दबावमा पर्दा संसदीय मान्यता माथिका प्रश्नहरू पेचिला बनेका छन्। यस्तोमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर स्थगित हुनेदेखि असहज ढङ्गले सांसद चलिरहेको छ, जुन अभ्यासले संसदीय मान्यता माथिका प्रश्नहरू थप जटिल बनेका छन्। प्रतिनिधि सभा बैठक असहज रूपमा अगाडि बढ्न सकिरहेको छैन। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवरोध गरिरहेका छन्। यता भिजिट भिसा प्रकरणमा सत्तापक्षले देखाइरहेको व्यवहारमा विरोध जनाउँदै अवरोध चल्दै गर्दा सत्तापक्षले भनिरहेको छ, माओवादीसँग भएका दुई बुँदे बाहेक अन्य विषयमा तलमाथि गर्न सकिन्न। नेकपा एमाले सांसद सञ्चालनको विषयलाई प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग भएको सहमतिको रटनमै जोडिन थालेको छ। के यो न्यायोचित हो? माओवादी केन्द्रले गरेको सहमतिमा राष्ट्रिय स्वतन्त्र पार्टी सहमत हुनै पर्ने हो? प्रमुख प्रतिपक्षले गर्ने सहमतिमा अन्य प्रतिपक्षी दल सहमत हुनुपर्ने संसदीय मान्यता हो? यस्तो होइन, तर सरकारको रटन भने यसैमा केन्द्रित देखिएको छ। दर्शकबिन, यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जोडतोडका साथ विरोधका शैली फेर्ने, कालो कोट निलो स्कार्फका विरोधका स्वरूप शैलीमा समेत नयाँपन दिन खोजिरहेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कालो कोटमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राखेको समेत राष्ट्रिय स्वतन्त्र पार्टीको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध गरिरहनु र सांसद सञ्चालनको बाटो सहज नबन्नुले प्रश्न उठिरहेको बेला प्रधानमन्त्रीसँगको प्रश्नोत्तर समेत स्थगित हुन पुगेको छ। प्रश्नोत्तर स्थगित भएपछि नेकपा एमाले पनि यसलाई दुःख भनेको छ। यसैबीच सांसदमा भिजिट भिसा प्रकरणमा अवरोध चलिरहेको बेला स्थिति सहज बन्न नसकेपछि बैठक स्थगित भएको देखिन्छ। तर सांसद खुलाउने पहल गर्नुको सट्टा सत्तारूढ दल एमाले भने दुःखद भनिरहेको छ। सांसद अवरोध भइरहेको विषयमा प्रधानमन्त्री ओली पनि जानकार नै नभए झैँ देखिरहेका छन्। प्रश्नोत्तर स्थगित भएपछि फर्किएका प्रधानमन्त्रीलाई सञ्चारकर्मीले गरेको प्रश्न उल्टै प्रतिप्रश्न गरेर भनिदिए, तपाईहरूलाई मज्जा लाग्यो भनेका छन्। सांसद अवरोध बजेट अधिवेशनको सुरुदेखि नै चलिरहेको छ, तर सरकारले यसको समाधानको बाटो खोज्न चाहेको देखिन्न। प्रश्नोत्तर स्थगित भए पनि आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले भने सरकार सरकारी उद्योग किन घाटामा गएको भन्दै जवाफ माग गरेका छन्। सत्ता र प्रतिपक्षी बीचको जुहारीको कोप भाजनमा सांसद परिरहेका बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने सरकारले सांसदलाई हेपेको आरोप लगाउनमा अग्रसर बनिरहेको छ। उसले नियम आपत्ति समेत जनाइसकेको छ। दर्शक महानुभावहरू, यता सरकारप्रति जनता अविश्वास पैदा हुँदै गएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता रवि लामिछाने जेलमा रहँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा देखिएको अडान सत्तापक्षका लागि अमर्यादित र समर्थकका लागि ऊर्जाको सञ्जीवनी बुटी बनिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको झन क्रेज बढिरहेको छ। कसैको टाउको फुटाउनु परेको छैन, मुक्का वर्षाएको छैन, न मन्त्रीकै बाटो नै छेकेको छ, न त कुर्सी ठोकाठोक गरेको छ, न माइक फुटाउन उत्रित छ। यी पुराना दलहरूले यो सब गर्थे, तर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छैन। बिल्कुल फरक शैलीमा मुक्का वर्षाए भन्दा ठूलो नैतिकताको प्रहार सत्ता पक्षमाथि गर्दा संख्या सानो भए पनि बाहुबली संख्याको सरकारलाई एक्लो रासपा भारी पर्ने अवस्था।